यस अधिवेशनका अगाडि सधैँ झैँ नै आफ्ना कामहरूको समीक्षा गर्ने र अब अगाडि कसरी जाने भन्ने सन्दर्भमा नीतिगत, सङ्गठनात्मक, संरचनागत पक्षहरूलाई अद्यावधिक गर्दै अगाडि बढ्ने यी जिम्मेवारीहरू रहेका छन्। र मैले विश्वास लिएको छु यी सबै जिम्मेवारीहरूमा तपाईहरूको परिपक्वता प्रकट हुनेछ र तदनुसारका निर्णयहरू गरेर तपाईहरू भव्यताका साथ यस अधिवेशनलाई सम्पन्न गरेर अगाडि बढ्नुहुनेछ। हामीले नेपाली जाति, सबै जात जाति, भाषाभाषी, सबै भूगोलका, सबै पेसा व्यवसाय गर्ने नेपालीहरू एकजुट भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने र यसलाई सुदृढ मात्रै होइन, सुशासन र विकासको बाटोमा अगाडि बढाएर सफल बनाउने उद्देश्य लिएका छौँ। हामीले मिसन 84 को उद्देश्य लिएका छौँ। एकल बहुमत ल्याउने उद्देश्य लिएका छौँ। यो असम्भव छैन, यो बिल्कुलै सम्भव उद्देश्य हो। कसैलाई पनि बहुमत ल्याउन नदिने, नसक्ने खालको भरसक त्यस्तो प्रणाली हामी कहाँ छ। तर हामीले धेरै भोट र धेरै सिट ल्यायौँ भने कसैलाई बहुमत ल्याउन नसक्ने खालको परिपाटीमा पनि बहुमत ल्याउन सम्भव छ, ल्याउन सकिन्छ। समानुपातिक प्रणाली साधारणतया हङ पार्लियामेन्टको प्रणाली हो। साधारणतया यसले कसैको बहुमत आउँदैन साधारणतया। तर हामी साधारणतयामा मात्रै होइन, प्रणाली यो हामीले चुनिसकेका छौँ। अहिले यो प्रणाली नै कायम रहन्छ। यसै प्रणालीभित्र हामीले बहुमत ल्याउनु पर्नेछ। यो कष्टसाध्य छ, चुनौतीपूर्ण छ, तर पनि यो काम नेकपा एमालेका लागि सम्भव छ। त्यसकारण हामीले मिसन 84 एमालेको एकल बहुमत ल्याउने गरीको तयारी यसमा हामी जुटिरहेका छौँ। हामीले नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई एकल बहुमत सहितको निर्णयात्मक शक्तिका रूपमा देशलाई अगाडि बढाउने, सुशासन र विकासको बाटोमा अगाडि बढाउने सन्दर्भमा जुनसुकै निर्णय गरेर अगाडि बढ्न सक्ने, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा मात्रै होइन, त्यसको सही ढङ्गले प्रयोग र उपयोग गर्न सक्ने, आफ्ना आन्तरिक नीतिहरूमा, विकासका बाटाहरूमा निर्वाध अगाडि बढ्न सक्ने, कुनै पनि आधुनिक वैज्ञानिक आवश्यक नीतिहरू तर्जुमा गर्न र ती नीति अन्तर्गतका व्यवहारहरू अपनाउन सक्ने गरीको निर्णायक शक्तिको रूपमा एमालेलाई विकास गर्ने त्यो सङ्कल्प लिएका छौँ। यो सङ्कल्प निराधार होइन।
हामीसँग लामो अनुभव छ, हमलाहरू झेलेका अनुभवहरू छन्। उहिले पनि हामीले हमलाहरू झेलेका हौँ, र त्यसबेला अहिले जस्तो सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म यस्ता कुराहरू नभएको हुनाले केही पत्रपत्रिका, केही रेडियो टेलिभिजन र बाँकी मौखिक रूपमा पुर्याउनु पर्ने अवस्था थियो। त्यसकारण त्यस्तो तीव्र ठुलो आक्रमण र तीव्र आक्रमण पनि त्यति हुन सक्दैन जति आज सामाजिक सञ्जालको दुरुपयोग र डिजिटल मिडियाको दुरुपयोगबाट हामीमाथि हाम्रा विरोधीहरू भन्नाले देशको भलो नचिताउने, शान्ति सुव्यवस्था नचिताउने, सुशासन नचिताउने र विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउने कुरामा लाग्न नचाहने तत्त्वहरू, बिथोल्न चाहने अराजकतावादी तत्त्वहरू वा प्रतिगामी तत्त्वहरू, त्यस्ताहरूले हाम्रा विरुद्ध यी वैज्ञानिक आधुनिक विज्ञान र प्रविधिले सिर्जना गरेका अस्त्रहरूको प्रयोग गरेर हाम्रा विरुद्ध आउने कोसिस गरिरहेका छन्। त्यसलाई हामीले बुझेका छौँ, बुझ्न पर्दछ र हामी आफै त्यसका विरुद्धमा जुझ्न पनि पर्दछ। जुदाईमा कम भएको छ। यदि हाम्रो जुदाई हामीले जसरी काम गरेका छौँ, काम त राम्ररी गरेका छौँ, तर हाम्रो विपक्षीहरूसँगको, विरोधीसँगको जुदाई र उनका झुट फरेब, झुटा लान्छना, आरोप अभियोग त्यस्ता कुराहरूसँगको जुदाई पर्याप्त भएको छैन। त्यसकारण जनतामा अलिक भ्रम अन्यल सिर्जना हुने, शिथिलता बढ्ने खतरा छ। किन हामी आफै शिथिल छौँ त कसरी अरूलाई उत्साहित गर्न सक्छौँ? त्यसकारण हामी शिथिल नभइकन उत्साहित ढङ्गले अगाडि बढ्न जरुरी छ। म साथीहरूलाई राख्न चाहन्छु। यस्तो बेलामा तपाईँहरूको यो सातौँ राष्ट्रिय अधिवेशन भइरहेको छ। यसले अरू धेरै सङ्कल्प गर्नु पर्दैन। आफ्ना सम्पूर्ण, एक त आफ्नो सदस्यता र सङ्गठन विस्तार गर्नुहोस्, एक नम्बरमा सङ्गठन र सदस्यता विस्तार, दुई नम्बरमा सम्पूर्ण सङ्गठन र सदस्यतालाई सक्रिय बनाउनुहोस्, तेस्रो सक्रिय बनाउँदा आफैभित्र मात्र होइन, त्यसलाई जनताका बीचमा पुर्याउने र जुझारू सङ्गठनको रूपमा आजको अस्त्रहरू त्यसको वाद प्रतिवादमा उत्रिन सक्ने गरी आफूलाई खास गरी महिला दिदीबहिनीहरू र युवाहरूमा केन्द्रित भएर महिला दिदीबहिनीहरू र युवाहरू सशक्त ढङ्गले अगाडि बढाएर यस काममा लाग्नुहोस्। यति गर्यो भने मिसन 84 मा हामीलाई कसैले पराजित गर्न सक्दैन, हामी सहजै विजयी हुन सक्छौँ। हाम्रो पार्टी, हाम्रो आन्दोलन एक दिनको भुल्को होइन। कुनै एउटा चटके कुरा एकछिन गरिदिएर पछि लागेको, हाहु गर्दै पछि लागेको जमात होइन। यो 1000 रुपियाँ गोजीमा हालिदिएर कुदाउन ल्याएको जमात होइन। यो कतै लुटपाट गरेर रक्सी खानेले रक्सी खान पाइन्छ, कोकाकोला फ्यान्टा खानेले फ्यान्टा खान पाइन्छ लुटपाट गरेर भनेर हिँडेको जमात होइन। यो आन्दोलनका लागि आन्दोलनबाट खारिएर माझिएर आएको आन्दोलनको उपज हो। त्यसर्थ यसलाई त्यसअनुसार नै तपाईहरूले प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ। तसर्थ म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अधिवेशनलाई सफल पार्नुहोस्, पार्टी र आन्दोलनलाई सफल पार्न अगाडि बढ्नुहोस्, देशलाई नै सफल बनाउने हाम्रो महाअभियानमा सबै भएर जुटौँ। यही म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र म आज मलाई अलिक रुगा खोकीले दुःख दिएको छ, साथीहरूलाई थाहा भइसक्यो होला, त्यसकारण म धेरै कुरा आज राख्न चाहन्न। यसभन्दा पछि छविलालजी वक्ता हुँदै हुनुहुन्छ, सायद अरू नेताहरू पनि हुनुहोला कि। अहिले मैले भनेका कुरा संक्षिप्तमा पनि त्यति कुरा तपाईँहरूले मान्नुभयो भने पुग्छ आन्दोलन अगाडि बढाउन। त्यति कुरा बुझ्दा पुग्छ आन्दोलन अगाडि बढाउन, त्यसलाई कार्यान्वयन त्यति कुरा गरे पुग्छ आन्दोलन अगाडि बढाउन। अराजकता सदैव हाम्रो शत्रु हो। आफ्ना स्वार्थलाई केन्द्र भागमा राखेर चल्ने तरिका कदापि ठिक होइन। आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर होइन, राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर चल्नुपर्दछ, सङ्गठनको हितलाई केन्द्र भागमा राखेर। अधिवेशनहरूमा प्राय तछाड मछाड देखिन्छ। तछाड मछाड गर्ने माथिका केही साथीहरू हुन्छन्, आफ्नो मूल्याङ्कन आफै गर्न सक्दैनन् धेरै, अनि तछाड मछाड बढी गर्छ। आफ्नो आफैले सही ढङ्गले मूल्याङ्कन गर्ने हो भने धेरै तछाड मछाडै हुँदैन, अर्कोलाई छोडिदिउँ भन्ने भावना यसै आइहाल्छ, किनभने सही मूल्याङ्कन गर्ने हो भने मभन्दा ऊ अगाडि छ है भन्ने कुरा। अब मापदण्ड हरेकले आफ्नै खालको लगाउन खोज्छ। अलिक जेठो छ भने उसले तर्क कसरी गर्छ जेठोले भने अलिक अनुभव चाहिन्छ यस्ता कुरामा, अनुभव हुनुपर्छ भन्छ। अलिक कान्छो छ भने अनुभवले मात्रै हुँदैन, तेज तर्रार चाहियो, हिँड्न दौड्न सक्ने खालको चाहियो, युवा जोसका साथ काम गर्न सक्ने चाहियो, अलिक युवाले भन्छ। अर्काले भन्छ चर्का भाषण मात्रै गरेर हुँदैन, किन ऊ चर्को भाषण गर्दैन। आफ्ना आफ्ना मापदण्ड लगाउँछ, आफ्ना आफ्ना तरिका लगाउँछ, भूगोलको तरिका, यौनिकताको तरिका, अरू तरिका, उमेरको, क्षेत्रको, भूगोलको के अगाडि सारेर आफूलाई आफ्नो तर्कमाथि त्यो गर्छ। त्योभन्दा सङ्कीर्ण साना तर्कहरू होइन, देशका लागिका तर्कहरू, देशलाई जिताउने, आन्दोलनलाई जिताउने, पार्टीलाई बलियो बनाउने तर्कहरू, त्यसलाई अगाडि लानुहोस्। मेरो धेरै धेरै शुभकामना छ। त्यो अधिवेशन सफल हुन्छ नै, सफल होस्। तपाईँहरूले सफलताका साथ अगाडि बढ्ने राम्रो वातावरण तयार गर्नुहोस्, एकताबद्ध वातावरण तयार गर्नुहोस्। एकता जति ठुलो कुरा केही पनि छैन, एकताबद्ध भएर अगाडि बढ्न सक्नुहोस्। यही शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूबाट बिदा पनि हुन्छु। धन्यवाद।